सर्वप्रथम आजको यो संयुक्त आमा सङ्गतिको आठौँ वार्षिक उत्सवमा सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँले दिनुभएको यो सुन्दर मौका, यो सुन्दर समयको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै आज यहाँ जतिजना आमाहरू, विशेष अग्रज आमाहरू, मण्डलीको अगुवाहरू, पास्टर, एल्डर, डिकन, तपाईँहरू जतिजना हुनुहुन्छ, सेवामा कार्यरत जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि यति आनन्द लागेको छ कि हामी सँगै मिलेर हाम्रो महिमाका परमेश्वरलाई यसरी हामीहरू महिमा दिन यस ठाउँमा भेला हुन सकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि आजको दिन वचन दिनुभन्दा अगाडि म पनि अलिकति मेरो टेस्टिमोनी पनि दिन इच्छा गर्छु। अनि परमेश्वरलाई महिमा दिन चाहन्छु। मैले भन्नुपर्दाखेरि म 13 वर्षको उमेरमा चाहिँ मैले येशू प्रभुलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको हुँ। उता कालिम्पोङको बमबस्ती भन्ने ठाउँमा मेरो आमाले मलाई, आपा आमाले, उहाँहरूले मलाई जन्माउनु भयो। अनि त्यसपछि त्यो समयदेखि म एउटा बुद्धिस्ट परिवारमा, हाम्रो सबै परिवार चाहिँ बुद्धिस्ट परिवार, अनि प्रभुलाई चिन्नुहुन्न थियो। मेरो आमा बुवा कसैले पनि चिन्नुहुन्न थियो। गाउँमा एक दुईवटा क्रिस्चियन परिवारहरू चाहिँ थिए। अनि परमेश्वरले, म जब बढ्दै गएँ अनि मैले मेरो जीवनमा चाहिँ यो टिनेजको टाइममा चाहिँ एकदमै मेरो जीवन चाहिँ रित्तो रित्तो नै मैले भेटाएँ। केही पनि शान्ति आनन्द घरमा त्यस्तो खालको माहौलै थिएन। लामा पढ्ने यस्तो खालको गर्ने कुराहरू चाहिँ घरमा हुन्थ्यो। अनि म चाहिँ एउटा सत्य, एउटा शान्ति, एउटा एकदम सुन्दर जीवनको खोजीमा थिएँ। अनि कहाँ यस्तो कुरो हुनसक्छ? अनि मैले एउटा राम्रो एउटा ठाउँ चाहिँ पाएँ कि म चाहिँ भागेर सन्डे स्कुल जान्थेँ। अहिले तपाईँहरू कतिजना जानुहुन्छ है, नानीहरूलाई पठाउनुहुन्छ। भागेर सन्डे स्कुल जान्थेँ। अनि सन्डे स्कुलमा चाहिँ त्यहाँनिर एकजना गुरुआमाले चाहिँ येशू प्रभुको विषयमा सिकाउनुहुन्थ्यो, कोरसहरू सिकाउनुहुन्थ्यो। अनि त्यसरी अलिअलि अब जब पुरै मात्रामा त होइन, तर केही मात्रामा अलिअलि मैले सिक्ने मौका चाहिँ पाएँ। अनि मलाई पनि एक दिन परमेश्वरले यसरी नै बोल्नुभयो। म स्कुल जाँदै थिएँ अनि त्यति बेला चाहिँ यस्तो प्रकारको आवाज मलाई स्कुल जाँदै गर्दा दिनुभयो कि एक दिन तेरो आमा बुवाहरू, तेरो घरको सर्व परिवारहरू चाहिँ बितेर जान्छ, अनि तँलाई चाहिँ कसले अनन्तसम्म साथ दिन्छ, कसले अनन्तसम्म साथ दिन्छ भन्ने एउटा प्रश्न चाहिँ म भित्र आयो। अनि मलाई त्यो कुराले मलाई यति साह्रो खलबली मच्यो, म के गर्न सकिनँ, कता कता सम्झिनु, कता कसलाई खोज्नु, मलाई अनन्तसम्म साथ दिने परमेश्वर चाहिँ को छ हो। त्यस्तो हुँदै हुँदै म स्कुलमा पुगेँ। अनि त्यति बेला चाहिँ मलाई एउटा के भयो भने जाँदै गर्दाखेरि मैले त्यो सन्डे स्कुलमा चाहिँ यूहन्ना 3:16 पद चाहिँ मैले रटेको थिएँ है, कण्ठ गरेको थिएँ। अनि त्यति बेला चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उसले उहाँमाथि विश्वास गर्नेहरू कोही नाश नहोस्, तर तिनीहरू चाहिँ अनन्त जीवन पाउनेछन् भनेर यो जब मैले मेरो हृदयमा मैले थाहा गर्न सकेँ, मैले त्यो उत्तर पाउन सकेँ, त्यो ठिक त्यो समयदेखि म बाटैमा थिएँ। त्यो समयदेखि चाहिँ मैले मेरो जीवन प्रभुलाई भने, प्रभु मलाई नछोड्नुहोस्, प्रभु म चाहिँ तपाईँको भएर जिउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर चाहिँ मैले परमेश्वरलाई यसरी प्रार्थना गरेँ। अनि त्यो समयदेखि उसो चाहिँ मैले हर समय प्रभुलाई सम्झिन्थेँ, प्रभुलाई प्रार्थना गर्थेँ। जान्नु मैले बाइबलको कुरा पनि जान्दिनँ थिएँ, अरू अन्य हाम्रो विश्वासीहरूले गर्ने कुराहरू, आमिन भन्ने कुरा, प्रार्थना केही पनि जान्दिनँ थिएँ। तर म चाहिँ यति भन्थेँ, प्रभु मलाई तपाईँले नछोड्नुहोस्, मलाई एक्लै नबनाउनुहोस्। यो कुरा भन्दै भन्दै म स्कुल गएँ। अनि त्यसपछिबाट चाहिँ मैले बिस्तारै बिस्तारै सिक्दै आएँ। तर मेरो घरमा चाहिँ मलाई चर्च जाने, सङ्गति जाने, अनि यताउता घरेलु सङ्गतिहरू जाने यस्तो चाहिँ अलाउ थिएन, मलाई जानु मिल्दैन थियो, चर्च पनि जानु मिल्दैन थियो। अनि मैले आमालाई भन्थेँ, म यति साह्रो जानु मन लाग्थ्यो, चर्च जानु, बाइबल पढ्नु। अनि मैले आमालाई भन्थेँ, आमा म चर्च जान्छु नि, म बरु सोमबारदेखि शुक्रबारसम्म चाहिँ म काम गर्छु, मलाई तपाईँले काम, म स्कुल जान्छु शुक्रबारसम्म, अनि त्यसपछि शनिबार आइतबार चाहिँ मलाई के काम छ मलाई भन्नुहोस् न, म काम गर्छु हो। अनि म काम गर्छु, अनि मलाई आइतबार चाहिँ चर्च जाने छुट्टी दिनुहोस् भनेर मैले मेरो आमालाई त्यसरी भन्थेँ। म भित्र चाहिँ त्यो एउटा यस्तो भोक थियो, म गीतहरू सिकौँ, म जाउँ, म सिक्ने कुराहरू, प्रभुको कुराहरू सिकौँ भनेर। तर मलाई चाहिँ त्यो जानु दिँदैन थियो। अनि म के गर्थेँ भने भागी भागी सन्डे स्कुल जान्थेँ, भागी भागी सन्डे स्कुल जान्थेँ। अनि यदि म चर्च गएँ भने तर घरमा फर्केर आउँदा चाहिँ मलाई सबैजनाले एकदम गाली गर्ने, काम अडाउने, एउटा काम नसकी अर्को काम गर्नुपर्ने, त्यस्तो खालको एउटा वातावरण थियो मेरो लागि त्यो समय। अनि मलाई चाहिँ तर खुसी लाग्थ्यो, गाली गरे पनि मलाई त्यो रिस उठ्दैन थियो कि अब एक दाइले पनि काम अडाउने, दिदीले पनि काम अडाउने, आमाले पनि काम अडाउने, थुप्रैजनाको कामहरू त्यहाँनिर गर्नु पर्थ्यो। तर मलाई एकदम खुसी लाग्थ्यो। मलाई गाली गऱ्यो भने पनि, हकार्यो भने पनि मलाई त्यो चाहिँ एकदम, म चाहिँ एउटा पत्थरहरू टिपिराखेको जस्तो लाग्थ्यो। म चाहिँ एउटा सुन्दर कुराहरू मैले आफ्नो टिपिराखेको जस्तो मलाई भान हुन्थ्यो। अनि यसरी म चाहिँ मेरो सुरुको जीवन चाहिँ यस्तो थियो। अनि त्यसपछि चाहिँ मैले जब प्रभुसँग प्रार्थना गरेँ, अनि बिस्तारै मेरो आमा आपा भन्दा पनि दाजु दिदी भाइ बहिनी उहाँहरूले विश्वास गर्नुभयो। अनि उहाँहरूले विश्वास गरेपछि चाहिँ त्यहाँदेखि आपा आमाको लागि हामी प्रार्थना गर्न थाल्यौँ। प्रार्थना गर्नु थालेपछि चाहिँ बिस्तारै उहाँहरूले पनि प्रभुलाई विश्वास गर्न सक्नुभयो अनि प्रभुमा आउनुभयो। अनि यति साह्रो मेरो आमा चाहिँ प्रार्थना अन्तर्बिन्ती गर्ने आमा हुनुहुन्थ्यो, बुढी आमा हुनुहुन्थ्यो, तर एकदमै त्यो छोराछोरी, नाता नातिनी सबैजनाको लागि प्रार्थना गर्ने आमा, त्यस्तो आमा हुनुहुन्थ्यो। अनि हामी त्यसरी प्रभुमा आयौँ। अनि त्यसपछि यहाँ मेरो गाउँमा, टोलमा है, अनि त्यो टोलमा चाहिँ पाँचजना परिवारहरू, छिमेकीहरू पनि प्रभुमा आउन सके। उनीहरूलाई हामीले प्रचार पनि गरेको थिएन, उनीहरूलाई हामीले केही पनि वचन पनि सुनाएको थिएन, तर हाम्रो जीवन देखेर, हाम्रो जीवन देखेर हामी चाहिँ कस्तो, कहाँ केदेखि फेरि के भयौँ भन्ने कुरा चाहिँ उनीहरूले वाच गरिराखेको थियो हामीहरूलाई। अनि त्यसपछि चाहिँ उनीहरू पनि गाउँमा सबैजना प्रभुमा आए। अनि अहिले पनि उनीहरू पनि एकदम प्रभुमा, उनीहरूको नाता नातिनी छोराछोरीहरू काम गरिराखेकाहरू छन्, प्रभुको सेवा गरिराखेकाहरू छन्। अनि यसरी चाहिँ म अनि मेरो परिवार प्रभुमा आयौँ। अनि त्यसपछि उसो जब हामी विवाह भयौँ, अब मेरो श्रीमान मण्डलीकै, नजिकै मण्डली, लोकल चर्चको उहाँ हुनुहुन्थ्यो। अनि हाम्रो विवाह भएपछि चाहिँ 79मा, अनि त्यसपछि चाहिँ हामी चाहिँ 80देखि चाहिँ हामी नेपालमा सेवकाईको लागि आयौँ। तपाईँलाई छक्क लाग्छ होला, हामी त एकदम, तपाईँहरू त नयाँ जेनेरेसन है, तपाईँहरू नयाँ युगको, अब तपाईँहरू प्रभुमा आउनु। आज म त्यहाँमाथि पछाडि बसेर म हेर्दै गर्दाखेरि त्यो समय थियो जब मेरो श्रीमान अनि म हामी नेपालमा आयौँ। हामीसँग केही पनि थिएन, हामी रित्तै आयौँ, तर परमेश्वरको वचन चाहिँ नेपालको मान्छेहरूलाई दिनुपर्छ भन्ने। नेपालमा त्यति बेला चाहिँ, अलिकति म लामो हुन्छ होला, मलाई माफ गर्नुहोस् ल। नेपालमा त्यति बेला चाहिँ थोरै क्रिस्चियनहरू थियो। अनि बाइबल बोक्नु पनि डर थियो, राजाको समयमा बाइबल बोक्नु डर थियो, चर्च जानु डर थियो। अनि मेरो श्रीमानलाई त, अनि हाम्रो काम चाहिँ अब उहाँले गर्नुहुने एउटा निर्देशकको रूपमा गर्नुहुने काम चाहिँ घर दैलोमा सुसमाचार पुर्याउने। 74 जिल्ला, 74 होइन, 75, 76 है, 76 जिल्ला, 77 जिल्ला अनि 14 अञ्चलमा चाहिँ हरेक घरमा सुसमाचार पुर्याउनु पर्ने चाहिँ त्यो चाहिँ उहाँको जिम्मा थियो। अनि अरू भाइहरू, भोलिन्टियरहरू, उहाँहरू उहाँ सँगसँगै काम गर्नुहुन्थ्यो। अनि ठेलमका ठेलम त्यति बेला ट्र्याक्सहरू छापिन्थ्यो। सजिलो थिएन पास त्यो ट्र्याक्स छाप्नु पनि सेन्सर गर्नुपर्ने, सबै राजाको मान्छेले, पुलिसहरूले चेक गरेर त्यसो गरेर हेर्थ्यो। तर पनि परमेश्वरको अनुग्रह चाहिँ यति, कतिचोटि पुलिसले नाम उनीहरूको फाइलमा लेखेर, अरू अगुवाहरू, मण्डलीको विभिन्न, नेपालको विभिन्न मण्डलीको अगुवाहरू, साथै मेरो श्रीमानको नाम पनि पुलिसको फाइलमा चाहिँ त्यो थियो। अनि धेरैजनाले भन्थ्यो, "सलन, तँ जा घर, उता कालिम्पोङ फर्की," त्यसरी भन्थ्यो। डर, किनभने एनी टाइम पुलिसले चाहिँ पक्रिनु सक्छ होला, पुलिसले जेलमा हाल्नु सक्छ, हालेकाहरू पनि धेरै थिए। अनि त्यसरी त्यसो थियो हाम्रो यहाँ सुरु सुरु नेपालमा। मेरो छोरी थियो सानो, 1.5 वर्षको। अनि मलाई चाहिँ यस्तो लाग्थ्यो, एक दिन न एक दिन त हामीलाई पकडा खान्छ, हामी त यो इलिगल कुरा गर्दैछौँ, यो सरकारले नमान्ने कुरा, प्रभुको वचन सुनाउने, विश्वासी बनाउने इत्यादि कुराहरू चाहिँ एकदमै इलिगल थियो। अनि एक दिन न एक दिन त हामीलाई लान्छ होला। तर मेरो मनमा कस्तो हुन्थ्यो भनेदेखि हामीलाई लान्छ जेलभित्र होइन, जेलखानमा लान्छ, लग्यो भने जाने हो। मेरो आफ्नो पर्सनल विश्वास चाहिँ त्यस्तो थियो, जाने हो, तर मेरो सानो छोरीलाई चाहिँ कसले हेरिदिन्छ होला भनेर एउटा त्यो मनमा लागिरहन्थ्यो। अन्त कसले हेरिदिन्छ भन्ने सानो थियो। अनि पछिबाट भाइ पनि भयो। अनि हामी चाहिँ 30 वर्षसम्म नेपालमै थियौँ। अनि यो ट्र्याक्स बाँड्ने, घर घर जाने, घर दैलो, अञ्चल अञ्चल, वडा वडा, विभिन्न वडाहरूमा यसरी वचन सुनाउने काम चाहिँ यसरी गर्ने मौका पाएँ। अनि पछिबाट चाहिँ परमेश्वर आफै बोल्नुभयो। अनि 2003मा चाहिँ उहाँलाई परमेश्वरले भन्नुभयो उता फर्किने कुराहरू, अब बिस्तारै हामी चाहिँ तयारी हुने अनि आफ्नो ठाउँमा अब काम गर्ने भनेर त्यो आवाज उहाँले सुन्नु भएपछि मलाई भन्नुभयो, अब तिमी तयारी बस्नु है, अब हामीलाई परमेश्वरले यस्तो खालको वचन दिनुभएको छ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो, मैले ठाने म त हामी त होल हाम्रो लाइफ हामी त पूर्ण रूपमा नै नेपालमै हामी त बिताउँछौँ होला, हाम्रो के हाम्रो यहीँ नै हो भन्ने चाहिँ मेरो एउटा सोच चाहिँ थियो। तर उहाँले त्यसो भन्नुभयो। अनि हामी यहाँनिर 30 वर्षसम्म नेपालको विभिन्न 14 अञ्चल 75 जिल्लाभरि हामी घुमेर अनि त्यसरी यहाँ सेवकाई गर्ने मौका परमेश्वरले दिनुभयो। गोरु जोत्दै गरेको ठाउँमा, डाँडा काँडामा, हिम त्यस्तो ठाउँ, त्यो समयहरूमा चाहिँ मेरो श्रीमानलाई उहाँले दिनुभएको गीतहरू थियो। त्यो गीतहरूमा चाहिँ शिखरहरू हिउँले ढाके झैँ त्यो भूमिलाई भन्ने गीत, अनि अब जाउँ सुनाउँदै यस्ता गीतहरू, महिमा मारिएको थुमालाई, यस्ता गीतहरू चाहिँ उहाँलाई परमेश्वरले दिनुभएको थियो। अनि त्यति बेला एकदमै प्रचलित, अहिले पनि प्रचलित नै छन्। अनि त्यही अनुरूप हिउँले डाँडा काँडा ढाके जस्तै परमेश्वरको वचनले वरिपरि ढाकेको कुराहरू चाहिँ फ्याक्ट भएर आयो। परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वर चाहिँ महिमा, आज म यहाँ यसरी बस्दाखेरि म उहाँलाई एकदम मिस गरेँ। हामी यहाँनिर कसरी यसो गर्थ्यौँ, अनि भाइहरू एकदम त्यो ट्र्याक्सहरू बोकेर जाने इत्यादि यस्तो कुरा। अनि आज तपाईँहरूलाई देख्दाखेरि चाहिँ मैले एकदम मिस गरेँ। अनि म चाहिँ अब गएर एकदम भन्छु, अनि किनभने उहाँको पसिना होइन, उहाँको भिजन जुन चाहिँ दर्शन परमेश्वरले दिनुभएको, अनि यो सबै कुराहरू चाहिँ परमेश्वरले पुरा गर्नुभयो, परमेश्वरले पुरा गर्नुभयो। हामीलाई गाह्रो थियो त्यो समयमा, रुपियाँ पैसाहरू आफैले रेस गर्नु पर्थ्यो, अनि थुप्रै कुराहरू गाह्रो थियो। तर पनि परमेश्वरले चाहिँ यस्तो अचम्मको काम गर्नुभयो। हरेक जिल्ला अञ्चल, अघि उहाँले भन्नुभयो एग्लोमा 4जना दिदी बहिनीहरूले प्रार्थना गरेको कारण चाहिँ अहिले चाहिँ तपाईँको 70 हजार देशहरूमा, 170 देशहरूमा त्यो सङ्गति चलिराखेको छ। हामी उता चलाइराखेका छौँ। पवित्र आत्माको शक्ति परमेश्वरले दिइराख्नु भएको छ। अनि यो चाहिँ मेरो छोटो एउटा परिचय। अनि म र उहाँले अब हामी किताबहरू छाप्ने, ट्र्याक्सहरू छापेर बाँड्ने, अनि उता गएपछि उहाँले पनि धेरै किताबहरू लेख्नुभयो। अनि मैले पनि किताबहरू लेखेको छु, विशेष चाहिँ आमा दिदी बहिनीहरूको। यहाँ चाहिँ मैले नेपालमै भेटेको आमा दिदी बहिनी हो, जोहरूले आफ्नो जीवन कसरी धानिराखेको थियो, बडो दुःखको सँगको। अनि यसमा चाहिँ जम्मा कति 12-14वटा दिदी बहिनीहरूको यता 12 विषय विभिन्न ठाउँमा भेटेको बौद्ध, अनि त्यो दिदी बहिनीहरूको जीवन कहानी जस्तै सर्ट स्टोरिजहरू छ। तपाईँहरूले थोरै पैसा छ, थोरै पैसा तिरेर लान सक्नुहुन्छ अनि आशिष पाउनुहुन्छ। अरू किताबहरू पनि छ। अब हामीले दुईवटा नानीहरू हुर्कायौँ। अनि उहाँले मलाई विशेष गरी नानीहरूको कुरा भन्नुहुँदै थियो, यो नानीहरूलाई चाहिँ अब कसरी हुर्काउने भन्ने, अब म बिस्तारै यता पस्दैछु ल। कसरी नानीहरूलाई हुर्काउने भन्ने कुरो त अब कसको पनि ज्ञान हुँदैन होइन, आमाहरूको कसको पनि ज्ञान हुँदैन। तर परमेश्वरले जब हामीलाई नानीहरू दिनुभयो, बच्चाहरू दिनुभयो, अनि परमेश्वरले मलाई एउटा यस्तो एउटा आँट दिनुभयो कि न आफू जान्दछु न कसरी हुर्काउनु इत्यादि। झन् दाजुभाइहरू त एकदम एकदम धेरै उहाँहरूलाई गाह्रो हुँदो रहेछ। अनि त्यति बेला चाहिँ मैले जब मेरो छोरी 2 महिनाको भयो, अनि त्यो समय चाहिँ मैले उपवासको प्रार्थना थालेँ। त्यो समय चाहिँ उपवासको प्रार्थना थालेँ। जसरी येशू प्रभु चाहिँ बुद्धिमा, कदमा, सम्पूर्ण व्यक्तित्वमा हुर्किनु भयो भनेर लुका 2:42मा है, त्यहाँनिर लेखिएको छ, कसरी येशू प्रभु चाहिँ हुर्किनु भयो। अनि हामीले हाम्रो छोराछोरीलाई पनि त्यसरी नै हुर्काउनु पर्ने रहेछ भन्ने कुराहरू सिक्दै सिक्दै गएँ। अनि त्यो भ्याउ थिएन, के खुवाउनु पनि भ्याउ थिएन, कसरी के इत्यादि कुराहरू। अनि त्यो मेरो एउटा प्रश्न। तर मैले चाहिँ प्रभुसँग भने, प्रभु, म चाहिँ अब जुन उपवासको प्रार्थना बस्दैछु, तपाईँ जान्नुहुन्छ उसको मनको कुरा, बुद्धि, ज्ञान सबै इत्यादि कुराहरू, अनि तपाईँ चाहिँ दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो नानीलाई हामीले त्यसरी हुर्कायौँ। पछि उसको भाइ आयो, अनि भाइलाई पनि त्यसरी नै हामी हुर्कायौँ। अहिले चाहिँ हाम्रो नानीहरू अनि हाम्रो चारजना नाता नातिनीहरू छन्। अनि यो चाहिँ सबै परमेश्वरले गर्नुभएको काम हो। अनि हामी चाहिँ यसरी एउटा परिवार। अनि मैले अर्को किताब पनि लेखेको छु, उचालिनुहोस् प्रभु हाम्रो परिवारमा भन्ने छ, त्यो किताब पनि बाहिर छ। एउटा चाहना यस्तो लाग्थ्यो कि, कस्तो लाग्थ्यो भनेदेखि हाम्रो घरमा चाहिँ, हाम्रो परिवारमा चाहिँ परमेश्वर चाहिँ उचालिएको होस्। म होइन, मेरो श्रीमान होइन, हामी होइन, तर परमेश्वर चाहिँ उचालिनु भएको होस् हरेक कुरामा। हाम्रो घरमा चाहिँ हामी कति साह्रो लोड सेडिङ हुन्थ्यो त्यति बेला है, बत्ती जाने, बत्ती, त्यो समयहरूमा त्यो सानो सानो नानीहरूलाई राखेर हामीले लोड सेडिङमा हामी प्रार्थना गर्थ्यौँ। इभिनिङमा जब बत्ती जान्थ्यो, प्रार्थना गर्थ्यौँ, नानीहरूसँग मिलेर प्रार्थना गर्थ्यौँ। उनीहरूले जानी नजानी भए पनि यसरी हामीहरू प्रार्थनामा बिताउँथ्यौँ। कहिले कहिले हामी, अहिले तपाईँहरू कति बाहिर जानुहुन्छ है, विदेशतिर, देशतिर अथवा कहाँ कहाँ गएर तपाईँहरूले आफ्नो नानीहरूलाई घुमाउनु लानुहुन्छ, रमाइलो गर्नु लानुहुन्छ। हामी पनि त्यसरी नै डाँडा काँडातिर, कोही बेला ऊ नगरकोटतिर, कोही साह्रै टाढो त होइन, तर पनि त्यस्तो ठाउँमा गएर चाहिँ हामीहरू परिवार मिलेर प्रार्थना गर्थ्यौँ, हात समातेर प्रभुको हातमा हामी अर्पण गर्थ्यौँ यिनीहरूलाई। अब यिनीहरूको ज्ञान त छैन, तर पनि परमेश्वर पवित्र आत्माले यिनीहरूको जीवनमा काम गर्नुहुन्छ भन्ने लाग्थ्यो। अनि त्यसरी हामी यिनीहरूलाई जहाँ जहाँ लगे पनि हामी हात समाएर प्रार्थना गर्थ्यौँ। अनि त्यति मात्र होइन, क्लासहरू गर्दाखेरि मेरो श्रीमानले चाहिँ एउटा कस्तो भनेदेखि प्रोफेटिक वर्ड है, एउटा भविष्यवाणी बोलेको जस्तै कुराहरू उहाँले त्यो प्रार्थनामा भन्नुहुन्थ्यो। परमेश्वरले चाहिँ हामीलाई शिर तुलाउनुहुन्छ, पुच्छर होइन। परमेश्वरले हामीलाई शिखरमा राख्नुहुन्छ, फेदमा होइन। परमेश्वरले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लानुहुन्छ। यस्तो कुराहरूबाट चाहिँ उनीहरूलाई एक्वाइन्टेड, अलिकति अलिकति नजिकमा त्यो शब्दहरू, त्योमा भनेको माने के हो है, त्यसरी उहाँले भन्नुहुन्थ्यो। अनि त्यसरी भन्नुहुन्थ्यो। अनि अरूहरूसँगको सम्बन्धको कुराहरूमा पनि है, कसैले केही भन्यो, के गर्यो भनेदेखि तिमीहरूले कसरी बिहेभ गर्छौ अरूहरूलाई, अन्त एकदम एकदम के भन्छ, हामी चाहिँ नम्र हुनुपर्छ, नम्र हुनुपर्छ, नम्रतामा उनीहरूसँग बोल्नुपर्छ। यस्तो कुराहरू चाहिँ हामी सानोदेखि नै यो बच्चाहरूलाई गर्दै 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 आयौँ। अनि त्यस्तो गर्दै आयौँ। अनि एक दिन चाहिँ यस्तो भयो, मेरो छोरा चाहिँ स्कुलबाट आयो। स्कुलबाट आएपछि चाहिँ त्यति बेला हामी उता उसमा बस्थ्यौँ। अनि त्यति बेला स्कुलबाट आएपछि चाहिँ के भयो भनेदेखि एउटा छिमेकीको एउटा छोराले चाहिँ नि, "दाइ, दाइ, मलाई त्यो हाम्रो के भन्छ, गुड्डी चङ्गा है, चङ्गा चाहिँ हाम्रो माथि अड्किराखेको छ, झारिदिनु न" भनेर भन्यो। अन्त मेरो छोरा चाहिँ त्यो चङ्गा झार्नु गएछ। अन्त चङ्गा झार्नु नपाउन्जेल त उसलाई त पुरा फोहोर बोली बोलेछ हो। अन्त फोहोर बोली बोलेछ। अनि उसले के भन्यो, "आबा, आपा, के अरे, यस्तो मलाई त रिस उठ्यो, यस्तो यस्तो भन्यो, तर के गर्ने, यहाँनिर बाइबलको पद भएको एउटा क्यासेट छ।" उसले त्यसो भन्यो है। अब वचन सिकिरहेको कुरा चाहिँ यहीँ छ, अब कसरी बाँच्नु, कसरी उसलाई पनि गाली गर्नु, उसले त्यो कुरा चाहिँ एउटा आफ्नो जीवनमा अप्लाई गरेको कुरा चाहिँ महसुस हुन्छ कि यस नानीहरूसँगको रमाइलो समय। अनि नानीहरूसँग त्यसरी हामीले चाहिँ नानीहरूलाई, अनि हाम्रो परिवारमा चाहिँ प्रभु चाहिँ सधैँ उचालिनु भएको होस्, प्रभुलाई महिमा भएको होस्, प्रभुले सधैँ। अनि त्यो गीतको, के अरे, त्यो किताबको हेडिङ पनि मैले त्यस्तै लेखेको छु, उचालिनुहोस् हाम्रो परिवारमा भन्ने। हामी होइन है, तर परमेश्वर तपाईँ उचालिनुहोस्। आज कतिजना, म्याक्सिमम् तपाईँहरू यहाँ कतिजनाको नाता नातिनीहरू छन् होइन?
अनि यी अहिलेको नानीहरू चाहिँ एकदमै के भन्ने, चङ्खो, धेरै जान्ने, धेरै कुरा गर्ने त्यस्तो खालको अवस्थाको नानीहरू छन्, एकदम ज्ञान बुद्धि भएको। तर तपाईँ र मैले प्रार्थना सबैभन्दा ठुलो चाहिँ घुँडामा, पहिला चाहिँ घुँडामा बस्छौँ अनि उनीहरूलाई सिकाउँछौँ भने चाहिँ पवित्र आत्माले नै त्यो काम गर्नुहुन्छ। अघि हामीले सुन्यौँ नि, अहिले नानीहरूलाई कस्तो पाप छ, दुःख छ, मरण छ, भोक छ, खानेकुराहरू छैन। प्रभुसँग जब हामी घुँडा टेक्छौँ, मात्रै हाम्रो नानीहरूलाई होइन, तर बाहिरको छिमेकीको नानीहरू, मण्डलीको नानीहरू, त्यहाँदेखि पनि अझ परको नानीहरूलाई जब हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, परमेश्वरले रोग बिमारबाट पनि बचाउनुहुन्छ। परमेश्वरले उनीहरूको रक्षा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। एउटा समय आयो, मेरो छोराछोरीले अब स्कुल अलिकति 9, 10 सकाएपछि उनीहरू बाहिर पढ्नु जाने भयो, इन्डियामा पढ्नु जाने भयो। अनि त्यति बेला यिनीहरूलाई पठाउनु पर्दा यति साह्रो अब आमाको मन कस्तो हुन्छ है, कसरी बाई भन्नु, कसरी पठाउनु भन्ने कुरा है, त्यस्तो हुन्छ। अनि त्यो समयमा मलाई परमेश्वरले एउटा वचन दिनुभएको चाहिँ सङ्ग्रह 98 को 11मा होला, 90 को 11मा, भजन सङ्ग्रह 90 को 11मा चाहिँ त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि नि, उहाँले स्वर्गदूतहरूलाई तिम्रो छोराछोरीको सुरक्षाको निम्ति कडा आज्ञा दिनुभएको छ, कडा आज्ञा दिनुभएको छ भनेर त्यहाँ लेखेको छ। त्यो मलाई अझैसम्म याद आउँछ। हामीलाई कहीँ जाउँ, परमेश्वरले कडा आज्ञा दिनुभएको छ स्वर्गदूतहरूलाई सुरक्षाको निम्ति। हामी नगइकनै सुरुमै झ्याङ्ग्रो बजिसकेको हुन्छ, होइन? सुरुमै हामी डर लागिसकेको हुन्छ, तर परमेश्वरले चाहिँ, उहाँले चाहिँ कडा आज्ञा दिनुभएको छ। अनि हिजो हामी हावाजहाजबाट आउँदै थियौँ, अब 1 घन्टा त ढिलो भइसकेकै थियो। हावाजहाज यति हल्लेको, यति साह्रो हल्लेको, अब है, त्यो मान्छेहरू चाहिँ त हाँसेको छ, कोही अब के के भइरहेछ त्यो हावाजहाजभित्र, तर एकदमै एकदम के भन्ने, तल माथि तल माथि भइरहेको। मैले त्यति बेला पनि यो कुराहरू सम्झेँ, परमेश्वरले हामीलाई कडा आज्ञा दिनुभएको छ सुरक्षाको लागि। अनि त्यो प्लस मैले अर्को कुरा पनि सिकेको चाहिँ, जब जब टाढो टाढो यात्रा गरिन्छ नि, त्यति बेला साह्रै डर लाग्ने हुँदो रहेछ। अनि त्यति बेला चाहिँ मैले के कुरा परमेश्वरले मलाई सिकाउनु भयो भनेदेखि, डर त छँदैछ, तर अरूहरूको निम्ति आकाशमा उड्दैछौँ, आकाशमा कता कता उड्दैछौँ, कहाँ झर्ने हो, कता के इत्यादि, तर अन्तर्बिन्ती गर्ने आफ्नो छिमेकीको लागि, त्यो मुनि जुन देशमाथि त्यो हावाजहाज कुद्दैछ, त्यस ठाउँको मान्छेहरूको लागि अन्तर्बिन्ती गर्ने। तपाईँ र मेरो निम्ति फाल्टो समय छैन। हामीलाई अन्तर्बिन्ती गर्ने, प्रार्थना गर्ने, प्रभुको, परमेश्वरको महिमित राज्य निर्माण गर्ने चाहिँ परमेश्वरले तपाईँ र मलाई भरोसा गर्नुभएको छ। आमेन। भरोसा गर्नुभएको छ हाम्रो परिवारलाई। अनि हाम्रो परिवारमा जब उहाँ उचालिनुहुन्छ, उहाँले महिमा लिनुहुन्छ, अनि हामीलाई छटपटिनु पर्दैन। उहाँ हामी सँगसँगमा नै हुनुहुन्छ, सँगसँगमा नै हुनुहुन्छ। उहाँले हामीलाई सिकाउनुहुन्छ, सिकाउनुहुन्छ। यो चाहिँ म परिवार, मेरो परिवारलाई मैले कसरी हामीले हुर्काउँदै जाँदाखेरि सिकेका कुराहरू चाहिँ यी कुराहरू हुन्। अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। तपाईँहरू अहिले नयाँ जेनेरेसन यहाँसम्म आउनुभयो, तर पनि हाम्रो मनमा, हाम्रो जीवनमा धेरै हलचलहरू छ, हो, धेरै तलमाथिको कुराहरू छ, टेन्सन छँदैछ। थुप्रै कुराले विशेष आमा दिदी बहिनीहरूलाई चाहिँ ग्रसित पारेको छ एकदमै धेरैभन्दा धेरै। त धेरै कतिजना आमा दिदी बहिनीहरूले जब वचन दिनुहुन्छ, त्यति बेला यो वचन धेरैचोटि बोल्नुहुन्छ, जुन चाहिँ वचनले चाहिँ हाम्रो के भन्छ, हेल्थ है, मेन्टल हेल्थ चाहिँ डिस्टर्ब भएको, श्रीमान श्रीमती छुट्टिनु लागेको, श्रीमान श्रीमतीको सम्बन्धै राम्रो नभएको, घर हल्लिराखेको, घर त अहिले त एकदम सेकी हल्लिराखेको, त्यहाँ शान्ति गयो उडेर, शान्ति छैन। तपाईँलाई याद छ कि छैन, यो पहिला सामुएल 1 को 1 अध्यायमा एलीको परिवार चाहिँ कस्तो थियो भनेर तपाईँले त्यो 4 अध्यायमा पढ्नु भएको छ नि है। एली एउटा पुजारीको परिवार चाहिँ कस्तो खतरा खालको त्यो परिवार थियो।
अनि त्यो परिवारमा चाहिँ यति साह्रो भयो, त्यो छोराछोरीहरू चाहिँ एकदमै अटेरी, मन्दिरमा, एलीको मन्दिरमा गएर जे जे भेटी ल्याएकोहरू, मासुहरू ल्याएकोहरू तिनीहरूले खाइहाल्थ्यो पहिला पहिल्यै। त्यो नाता नातिनीहरूले, त्यो एलीको छोराछोरीहरूले त्यसरी खाने गर्थ्यो। अनि तिनीहरूलाई कन्ट्रोल गर्ने कोही पनि थिएन, कन्ट्रोल गर्नु सक्दैन थियो। त्यहाँनिर पूजा त्यो ठाउँमा आएर सारसफाइ गर्ने दिदी बहिनीहरूलाई तिनीहरूले एब्युज गर्थ्यो, नराम्रो बानी, नराम्रो व्यवहार तिनीहरूले गर्थ्यो। अनि त्यस्तो अवस्था आयो त नि बिस्तारै त्यहाँनिर परमेश्वरले बदला लिन थाल्नुभयो। एलीको परिवारले गरेको पाप कुनै कुराले पनि त्यो नामेट हुन सक्दैन। र परमेश्वरले भन्नुभयो, एलीको परिवारले गरेको पाप चाहिँ कुनै कुनै मान्छेले पनि, कुनै कुरोले पनि यो चाहिँ क्षमा हुनु सक्दैन, म यसको बदला लिनेछु भनेर यो तपाईँले 4 अध्यायमा पढ्नुहुन्छ। अनि यस्तो हुन्छ, एउटा समय आउँछ, म एकदम छोटो छोटो गरेर भन्दैछु, समय आउँछ अनि त्यति बेला चाहिँ पलिस्तीहरूले लडाइँ पनि जित्छ। त्यो होप्नी र पिनास भन्ने एलीको छोराहरू पनि दुईजनै मर्छ। होप्नी र पिनास भन्ने दुईजनै मर्छ। अनि त्यो बाचाको सन्दुक, जुन परमेश्वरको सन्दुक त्यहाँनिर भएको, उनीहरूको घरमा भएको त्यो सन्दुक पनि शत्रुले उचालेर लान्छ, टाढो लान्छ है। अनि भन्नुहोस् न, केही पनि रहेन अब त्यहाँ, परमेश्वरको उपस्थिति पनि रहेन, परमेश्वरको महिमा पनि रहेन त्यहाँनिर। त्यो लडाइँ पनि हार्यो, सबै छोराहरू पनि बितेर गयो। अनि लास्टमा एउटा आमा, पिनासको वाइफ, त्यो उसको नाम चाहिँ के अरे, उसको पक्न चाहिँ उसको नाम, पिनासको वाइफ चाहिँ है, ऊ पनि अब नानी जन्मिनु आँटेको हुन्छ, मर्नु खोजेको बेलामा। त्यति बेला त्यो उसको धाई जो काम गर्ने लेडी, त्यसले भन्छ, तपाईँले अर्को एउटा छोरा जन्माउँदै हुनुहुन्छ, सुर्ता नगर्नुहोस्, सुर्ता नगर्नुहोस् भनेर भन्छ है। त अनि त्यति बेला त्यो लेडीलाई यति साह्रो परिराखेको, अब त्यो व्यथाभित्र रुनु खालको त्यस्तो भइराखेको बेलामा उसले के भन्छ, एउटै कुरो उसले सम्झना गर्छ। न त उसको ससुरा एली पनि त्यो खबर सुन्दा सुन्दै डङ्ग लडेर त्यहीँ नै मर्छ। अनि त्यो समयमा एली पनि मर्छ, त्यो परमेश्वरको सन्दुक पनि पलिस्तीहरूले लान्छ। अनि पिनाहासको एउटा छोराको वाइफ उसले भन्छ, अब यो घरको सबै कुरा चाहिँ टुटेर गयो, अब सब नाश भयो, अनि म अब यो नानीको नाम चाहिँ इकाबोध राख्छु। इकाबोध, उसले मर्ने बेलामा त्यो नानीको नाम चाहिँ इकाबोध राख्छ। तपाईँले त्यो 4 अध्यायमा तपाईँले पढ्नुहोस् ल। अनि इकाबोध भनेको चाहिँ अब परमेश्वरको महिमा चाहिँ यो घरबाट गयो, इजरायलबाट परमेश्वरको महिमा गयो, महिमा गयो। जब परमेश्वरको उपस्थिति, जब परमेश्वरको महिमा तपाईँ र मेरो घरमा रहेन भनेदेखि, तपाईँ र मेरो घरमा यो कुरो रहेन भनेदेखि, परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा हाम्रो घरमा रहेन भनेदेखि, आजको दिनसम्म तपाईँ र मैले परिश्रम गरेको, आजको दिनसम्म तपाईँ र मैले खुरुन्द प्रार्थना गरेको, आजको दिनसम्म तपाईँ र मैले उपवास बसेर गरेको प्रार्थना सबै त्यो लेडीले भनेको जस्तै अब यो घरमा परमेश्वरको महिमा गयो, यहाँदेखि इजरायलमा अब परमेश्वरको महिमा गयो। अनि त्यो नानीको नाम चाहिँ इकाबोध भनेर उसले राख्दछ, इकाबोध भनेर। त्यो आमा बडो दुखी भएर, बडो चिन्तित भएर, लाचार भएर उसले त्यो तितो नाम राखेको, गयो, अब महिमा गयो। त्यो नाम उसले उच्चारण गरेको हामी थाहा पाउन सक्छौँ। अनि परमेश्वरले हामी आमा दिदी बहिनीहरूलाई धेरै ट्रस्ट गर्नुभएको छ, भरोसा गर्नुभएको छ हरेक कुराको लागि, तपाईँको श्रीमानको लागि, तपाईँको छोराछोरीको लागि। तपाईँ एउटा परिवारमा गएर विवाह गरेर गएर एउटा परिवार निर्माण गर्ने काममा तपाईँहरू हुनुहुन्छ, होइन? बिहान उठेकोदेखि चिया पकाउदेखि भाँडा माझ्नुदेखि थुप्रै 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 कुराहरू गरिराख्नु भएको छ हामी सबैजनाले। हामी सबैजनाले यो गर्दा एउटा परिवारलाई मिलापमा राख्नु भएको छ, एउटा परिवारलाई खुसी आनन्दमा हामीले राख्दैछौँ। हामी सक्दैनौँ, तर परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषले हामी गीत गाउँदै, प्रशंसा गर्दै, परमेश्वरलाई आदर महिमा दिँदै हामी यो काम गरिराखेका छौँ। अनि यहाँनिर मण्डली खडा भयो, अर्को मण्डली खडा भयो, अर्को मण्डली खडा भयो। म तपाईँलाई भनौँ, हामीहरू यो ठाउँमा प्रचार गर्दै एउटा घरदेखि अर्को, कहिले कहिले मण्डली जाँदा मोटरसाइकलमा हुन्छ कि गाडीमा, ट्याक्सीमा हुन्छ कि, जाँदै गर्दाखेरि जति ठाउँमा मठ मन्दिरहरू देखिन्छ नि, भेट्थ्यौँ। अब मन्दिर भेट्ने, अब पाइला पाइलामा अबिर लाएको कुराहरूमा थुप्रै यस्तो यस्तो भेट्दाखेरि हामीले के भनेर प्रार्थना गर्थ्यौँ, प्रभु, जतिवटा यहाँनिर यस्तो खालको मठ मन्दिर छ, त्यतिवटा मण्डली अब यो देशमा खडा हुनुपर्छ। आमेन। हामी चाहिँ त्यसरी प्रार्थना गर्थ्यौँ। चर्च पुग्ने पुग्ने बेलामा पनि एकदम त्यस्तो खालको त्यो के भन्छ, मन्दिरहरू भेट्ने, थुप्रै यस्तो कुरा भेट्ने भने प्रभु, यहाँ चाहिँ अब एउटा मण्डली खडा हुनुपर्छ। अब कोही हामी साथी सङ्गीको घरमा गयो भने झ्याम्म परेको रुख भेट्छ हो, अन्त त्यो रुख त काट्नै हुँदैन, त्यो रुखको छेउमा जानै हुँदैन, त्यहाँ त भूत छ, त्यहाँ त यस्तो छ भन्ने, त्यो सबै अन्य अन्धविश्वासको कुराहरू हो, प्रभुको कुरा चाहिँ होइन, तर त्यो कुराहरू। अनि हामी चाहिँ भन्थ्यौँ, प्रभु, जतिवटा मठ मन्दिर भेट्छ त्यति नै मण्डली चाहिँ यो ठाउँमा हुनुपर्छ। पूर्वदेखि पश्चिमसम्म जहाँ सक अहिले जाउँ, हामी फ्रिली प्रभुको प्रशंसा गर्न सक्छौँ, फ्रिली परमेश्वरलाई महिमा दिन सक्छौँ। अनि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो छोरीहरू बनाउनु भएको छ है। हामीलाई यसै चाहिँ उहाँले बनाउनु भएको होइन, तर तपाईँ र मलाई चाहिँ एउटा ठुलो विश्वासयोग्य ठान्नु भएको छ, विश्वासयोग्य ठान्नु भएको छ। हामीलाई कसले विश्वासयोग्य ठान्नु सक्छ र? परमेश्वरले एकजना मान्छेलाई चाहिँ यस्तो विश्वासयोग्य ठान्नु भएको थियो। त्यो मान्छे चाहिँ को थियो भनेदेखि परमेश्वरले उसलाई मनले खाएको मान्छे थियो। मनले खाएको। अब मनले खाएको मान्छे भन्दा तपाईँको कोही साथीहरू होला है, जसलाई चाहिँ तपाईँको मनले खाएको, तपाईँको केही कुरो, नु न न, म एकछिन बजार गएर आउँछु, तपाईँले हेरिदिनु न, त्यो साथीले हेरिदिन्छ। किनभने तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले मनले खाएको व्यक्ति होइन। परमेश्वरले दाउद राजालाई पनि मनले खाएको व्यक्ति चाहिँ त्यो थियो। हामी परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु, मलाई तपाईँले एउटा तपाईँको मनले खाएको व्यक्ति बनाउनुहोस्, मनले खाएको छोरी बनाउनुहोस्, तपाईँको मनले खाएको मलाई त्यो आमा बनाउनुहोस्। म नानीहरूलाई अर्काको कुरा सुनेर पिटेको पिटेको होइन, त्यस्तो त है, अनुशासन त हुँदै हुँदैन त्यस्तो त। अनि त्यो नानीलाई हामी आमाहरूलाई रिस उठ्यो भने त्यस्तो गर्छ गर्दैन भन्नुहोस् त? गरिन्छ। आफूलाई रिस उठेको छ भरे उनीहरूलाई पिट्यो बेसरी हो, पिट्यो, अन्त रुन्छ नानी। तर किन आमाले एकदम अनुशासन गर्नु नजानेको, त्यो चाहिँ त्यस्तो हुन्छ। मैले देखेको छु कतिजना आमाहरूले, एउटा नानी यस्तो थियो, अनि त्यो नानीलाई यति साह्रो पिट्यो, आधा घन्टा जति पिट्यो, त्यो ढोका बन्द गरेर, अनि के अरे उसको जन्मदिनमा ढोका लाएर आधा घन्टासम्म पिट्यो, पिट्यो। अन्त मलाई चाहिँ त्यहाँ खानु बोलाएको थियो। अब मेरो खाना त कस्तो खालको भयो होला सोच्नु सक्नुहुन्छ, म त खानु सकिनँ। अन्त मैले त भने, म चाहिँ खाँदिनँ, म चाहिँ खाना पनि खाँदिनँ, घर जान्छु भनेर गएँ। तर मलाई त्यो अहिलेसम्म मेरो चोट छ यहाँ, त्यो बाबुको, त्यो बाबुलाई आमाले त्यसरी पिटेको। तर नानीहरूलाई तपाईँ र मैले कसरी ह्यान्डल गर्दैछौँ? तपाईँले माया गरेर है, माया गरेर के खाने कि यस्तो भनेर जब सोध्नुहुन्छ, कति खुसी हुन्छ, कति खुसी हुन्छ। अनि यो अनुशासन भन्ने कुरो चाहिँ हामी बडो बुद्धिमानी पुऱ्याएर अर्कोको रिसले उसलाई, अर्को नानीको रिसले अर्कोलाई त्यस्तो गऱ्यो भनेदेखि चाहिँ नानीहरूको यहाँ यो कहिले पनि जाति हुँदैन घाउ, यो चोट कहिले जाति हुँदैन। आमाहरू बुढाबुढी भइसक्छ, मरिसक्छ, तर पनि त्यहाँनिर चोट बसिराखेको हुन्छ। यस कारण हामीले नानीहरूलाई चाहिँ माया गर्ने, प्रेम गर्ने, मिठो बोली बोलेर सिकाउने, उनीहरूलाई त्यस्तो प्रकारको जुन हामी आचरण गर्छौँ भने त्यो नानीले आमालाई छोड्दै छोड्दैन। आमा, म तपाईँसँगै सुत्छु नि, आमा, म तपाईँसँगै बस्छु नि, होइन? नानीहरू भनेको चाहिँ एकदम कस्तो भनेदेखि भिजेको सिमेन्ट जस्तो अरे। त्यो भिजेको सिमेन्टमा माथिबाट केही खस्यो भने यत्रोबाट दाग बस्छ, होइन? अनि नानीहरूको मन पनि त्यस्तै नै हो। मैले अझै म पोखरा बाइबल स्कुलमा एकचोटि आएको थिएँ, मलाई नाम चाहिँ आउँदैन, तर त्यो स्कुलमा आउँदाखेरि मैले दुईवटा प्रश्न गरेँ त्यो विद्यार्थीहरू, 22 जना जस्तो थियो त्यो विद्यार्थीहरू। अनि त्यो विद्यार्थीहरूलाई मैले प्रश्न गरेँ, तपाईँहरूमध्ये कसलाई चाहिँ एकदम तपाईँको आपा आमाले खुसी बनाएको दिन चाहिँ कुन हो? तपाईँको कसरी तपाईँ खुसी हुनुभयो त्यो दिन? तिम्रो बाबाले के किनिदियो, तिम्रो आमाले के किनिदियो, होइन, के गर्यो, के खुवायो, ल भन्नुहोस् त भनेर मैले भन्दाखेरि एउटा नानीले चाहिँ भन्यो, आम्बा किनिदियो अरे, आम्बा, आम्बा, अम्बक हो, अम्बा त्यस्तो किनिदियो अरे। अनि उसलाई खुसी लाग्यो अरे। त्यहाँदेखि अर्को नानीलाई मैले फेरि सोधेँ, अनि त्यो नानीले चाहिँ के भन्यो भनेदेखि, मलाई आमाले चाहिँ राम्रो एउटा जामा किनिदिएको थियो अरे, आउटफिट है, जामा किनिदिएको थियो, म कति खुसी भएँ, धेरै दिन लगाएँ, यस्तो भनेर भन्यो। त्यहाँदेखि फेरि अर्को एउटा बाबुले चाहिँ, ठुलै थियो त्यो बाबु चाहिँ, यस्तै कति वर्षको, यस्तै 14 वर्ष जस्तोको थियो ऊ चाहिँ। अनि उसलाई मैले सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, मलाई त्यो दिन अझै थाहा छ, जुन दिन मेरो आमाले मलाई छोडेर जानुभयो, जुन दिन मेरो आमाले मेरो आपा बाबालाई पनि छोडेर मलाई पनि छोडेर जानुभयो, म हराएँ, म कहाँ पुगेँ मलाई थाहा छैन। अनि उसलाई त्यति बेला उसको आँखाभरि आँसु आइराखेको थियो। त्यो आमाले चाहिँ, निर्दयी आमा भनौँ अब, उसलाई छोडेर, घरबाट छोडेर गएको रहेछ। ऊ राति हुँदो आमा आमा कता कता खोज्दै खोज्दै गयो, तर भेटाएन, भेटाएन। अनि उसको हृदयमा त्यो चोट चाहिँ सधैँको लागि थियो, सधैँको लागि। अनि मैले यो सबै कुराहरू आज तपाईँको अगाडि राख्दैछु, भन्दैछु। तपाईँ र मलाई यो नानीहरू परमेश्वरले जिम्मा दिनुभएको छ। हाम्रो परिवारमा, घरमा, फ्यामिलीमा पनि होइन, दाजुको नानी होला, बहिनीको नानीको यस्तो हुनसक्छ। तर हाम्रो माया, हाम्रो प्रेम, हाम्रो अँगालोमा उनीहरूको न्यानो चाहिँ उनीहरूले त्यहाँनिर महसुस गर्न सक्छ। अनि त्यो चाहिँ तपाईँ र मैले उनीहरूलाई मजाले ठुलो अब एउटा यस्तो न्यानो वातावरणमा तपाईँ र मैले हुर्काउँदै त्यसमा हात दिँदैछौँ हामी। त्यसमा हे फ्याट फ्याट है, तँ यस्तो गर्दैछस् फ्याट, होइन, त्यो नानीलाई बिग्रिन्छ, त्यो नानीको मन सबै बिग्रिन्छ। अनि यो चाहिँ मैले एकदम छोटकरीमा मात्रै आज भन्दैछु। यस्तो लामो थुप्रो थुप्रो कुराहरू, अनुभव गरेको कुराहरू हामीसँग छ। अनि मैले एउटा म्यागजिनमा, एउटा न्युज पेपरमा पढ्दै थिएँ। त्यो न्युज पेपरमा चाहिँ के रहेछ भनेदेखि, न्युज पेपरमा चाहिँ एकदम त्यो एउटा बाबुले आफ्नो छोरालाई हत्या गरेको रहेछ। त्यो बाबुले चाहिँ आफ्नो छोरालाई सुट गरेर त्यहीँ नै मारिदिएको रहेछ। जवान केटो, जवान यस्तै 17-18 वर्षको केटो है। पछि सबै पुलिसहरू आएर उसलाई खार्न थाल्यो त्यो बाबुलाई नि, किन तैँले आफ्नो छोरालाई यस्तो गरिस्, यस्तो गरिस्, यस्तो गरिस् भनेर सोद्धाखेरि कि त्यो बाबुले के भन्यो, यसले मलाई पुरा दुःख दिन थालेको थियो, यसले ड्रग्स खान्थ्यो, अनि मलाई पैसा माग्थ्यो, मेरो घरमा पैसा सकिसक्यो सबै, यसले मलाई यसरी दग्दिदिन्थ्यो, अनि मैले हिर्काइदिएँ निर्धक्कसँग। त्यो बाबुले, मैले हिर्काइदिएँ, मैले हानिदिएँ यसलाई। मैले के त्यो पढ्दै गर्दा मैले के सम्झेँ भनेदेखि, त्यो नानी जन्मिँदा त्यो घरमा कस्तो माहौल भएको थियो होला, मिठाई, बिस्किट, के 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 केकहरू, खानेकुराहरू ल्याएको थियो होला, छिमेकीहरूसँग बाँडेर खाएको थियो होला, रमाइलो गरेको थियो होला, होइन? तर त्यो समय आयो, बाउले नै सुट गरेर मारिदियो, त्यो बाउले नै आफ्नै हातले। अनि त्यहाँ चाहिँ कसको गल्ती भयो? त्यो नानीको गल्ती भयो कि आमा बाबाको गल्ती भयो? त्यो नानीले यसरी खान्छ, यसरी गर्छ भनेर जान्दै गर्दा त्यो अहिले त धेरैवटा यस्तो सेन्टरहरू छ नि, रिह्याब सेन्टर छ, यस्तो कतिवटा यस्तो ठाउँहरू छ जहाँ उसको त्यो कुराहरूबाट छुटकारा हुनसक्छ, प्रार्थना गर्ने ठाउँ छ, चङ्गाइ हुने ठाउँहरू छ। अनि त्यो नानीले त्यो मलाई एकदम नराम्रो लाग्यो। अनि त्यस्तै सम्झेँ, अब त्यो जन्मिँदा चाहिँ कति साह्रो त्यो फ्यामिलीमा आनन्द लागेको थियो होला, खुसी भएको थियो होला। अनि त्यो बाउले त्यसरी मार्यो। अब एउटा लास्ट भन्छु है, एउटा लास्ट भन्दा चाहिँ त्यो पोखरा बाइबल स्कुलकै हो है। अनि पोखरा बाइबल स्कुलकै त्यस्तै मैले सोधेको थिएँ, आमाले के गर्दा चाहिँ तपाईँ खुसीको समय, तपाईँको नबिर्सिने खुसीको समय भएको थियो, बाबुले के गर्दा चाहिँ तपाईँलाई एकदम खुसीको समय भएको थियो भनेर त्यसरी सोध्दै गर्दा एउटा नानीले चाहिँ, ऊ चाहिँ अलिक ठुलै थियो, छोरी नानी त्यो स्कुलमा। अनि त्यो नानीले चाहिँ के भन्यो भनेदेखि, मलाई अहिलेसम्म म याद गर्छु, अहिलेसम्म मलाई मनमा चोट छ। म 8 महिनाको हुँदा मेरो बाबाले चाहिँ मेरो यस्तो आँखामा हिर्काएर आँखा नै फुटाइदिएको रहेछ। अनि ती नै स्कुलमा आउँदै थियो, आँखा चाहिँ देख्दैन थियो, आँखा देख्दैन थियो। अनि म पनि यति विचलित भएँ, अब है के गर्नु सक्छ, अब यति विचलित भएँ। त्यो बाबु छैन अहिले उसको आमासँग, तर उसले त्यो नानीलाई त्यसरी टर्चर गरेको, त्यसरी उसको आँखा बिगारिदिएको, उसको जिन्दगी बिगारिदिएको है। अनि आज हामी तपाईँ र म यो सबै गर्नु सक्छु भनेर भनेको होइन, तर हामी मिलेर, हामी प्रेयर गरेर, हामी कसरी हुन्छ नजिक नजिकमा हुँदा यस्तो खालको सिचुएसनहरू आयो भने तपाईँ र म घुँडामा बस्छौँ। तपाईँ र म जब घुँडामा बस्छौँ, मण्डली बनिँदै जान्छ अनि यो नानीहरूको स्याहार हुँदै जान्छ हो। अनि स्याहार हुँदै जाँदा मैले अस्ति पनि एउटा चाहिँ सेयर गर्दै थिएँ, मैले त्यति बेला उपवासको विषयमा भन्दै गर्दा, सायद म भोलितिर भन्छु या, अनि त्यति बेला मैले त्यति बेला के गर्थेँ भने, त्यसरी मैले उपवास बसेर नि प्रार्थना गर्थेँ। मेरो छोरी 2 वर्षको हुँदै जाँदा अन्त मेरो घरमा एकजना काम गर्ने बहिनी आउँथ्यो कि, अन्त त्यो बहिनी आउँथ्यो, अन्त मैले उसलाई भन्थेँ, बहिनी, तपाईँले आइतबार सधैँ यो नानीलाई लिएर आउनुहोस् ल तपाईँको छोरालाई भन्थेँ कि। अन्त उसले लिएर आउँथ्यो। अनि मैले जुन दिन चाहिँ उपवास बसेको खानेकुरो हुन्छ नि है, त्यो खानेकुरो चाहिँ त्यो बाबुलाई राखिदिन्थेँ, त्यो बाबुलाई राखिदिन्थेँ। मैले अब एकदम हल्ला गर्नलाई यो भनेको चाहिँ होइन, तर मैले जब यो वचन पढेँ उपवासको विषयमा, अनि त्यो चाहिँ सधैँ मैले त्यो नानीलाई राखिदिन्थेँ। अनि मलाई थाहा छैन उनीहरूलाई कति आशिष भयो भएन। त्यो आमा पनि बिचरा अर्काको घर बढार्नु, घर पुस्नु, यस्तो गर्ने काम गर्ने। अन्त मैले त्यो नानीको लागि चाहिँ त्यसो गर्थेँ। अनि त्यस्तो चाहिँ मलाई परमेश्वरले नै अगुवाई गर्नुभयो धेरैचोटि। अनि कतिजना नानीहरूको लागि त्यस्तो काम पनि गर्नलाई उहाँले मलाई अह्राउनु भयो। अनि मलाई अहिले यो वचनहरू बोल्दाखेरि मैले चाहिँ यो गरेर आएँ है। अनि हामी सबैले गर्न सक्यौँ भने भन्ने लाग्छ। हामी सबैले गर्न सक्यौँ भने, नसक्ने कुरा चाहिँ केही पनि छैन, त परमेश्वरले यो गर्नुहुन्छ। कुराहरू तपाईँहरूलाई मैले सेयर गरेँ एउटा फ्यामिलीको विषयमा, एउटा कसरी नानीहरूलाई हुर्काउने, हाम्रो घरको वातावरण कसरी राख्ने भन्ने कुराहरू होइन, इत्यादि कुराहरू मैले तपाईँहरूलाई भन्दै आएँ। अब यहाँ यो 15 मिनटभित्रमा आएपछि चाहिँ तपाईँहरू कसैलाई कस्तो प्रश्नहरू छ कि, समस्या भइराखेको छ कि नानीहरूको कारणले, परिवारको कारणले, त्यस्तो खालको कुनै त्यस्तो समस्याहरू छ भने सेयर गर्न चाहनुहुन्छ भनेदेखि हामी एकछिन यो 15 मिनट चाहिँ यहाँसम्म हामी हेर्नेछौँ। त्यसपछि फेरि भरेको सेसन पनि छ। अनि
छोरीको लागि नि प्रार्थना गरिदिनु। मेरो छोरी चाहिँ रोजिना दोङ हो। अनि त्यसपछि म चाहिँ नयाँ नयाँ एकल महिला हो होइन, त्यसको लागि तपाईँहरूले सबैले प्रार्थना गरिदिनु होला। अनि म चाहिँ बुहारी होइन भनेर मलाई मुद्दा हालिरहनु भएको छ मेरो सासूले। मेरो श्रीमान पनि हुनुहुन्न, मेरो एउटा छोरा एउटा छोरी मात्रै छ, दुइटा छ होइन। अनि बाबु चाहिँ भित्रै बस्ने अनि बाहिर ननिस्किने, त्यसको कारणले गर्दाखेरि चाहिँ मैले अल नेपाल सङ्घ उसमा राखेको छ, 1 महिना भयो। अनि त्यसको लागि प्रार्थना गरिदिनु होला। त्यो बाहिर ननिस्किने अनि फ्री फायर मात्रै हेर्ने, अनि पैसा ल्याऊ कि ल्याऊ भन्ने, अनि त्यस्तो गर्ने, बाहिर ननिस्किने, भित्रको भित्रै बस्ने, अनि बाहिरबाट चुरोट ल्यायो अनि खाने, त्यस्तो गर्ने, अनि कहीँ पनि नजाने। अनि मण्डलीमा जाउँ छोरा भन्यो भने भोलि पर्सि जाउँला मामी, म आज जान भन्ने, त्यस्तो भन्ने, दिनभरि सुत्ने, रातभरि फ्री फायर खेल्ने होइन। अनि त्यसको लागि अब मैले कहाँ चाहिँ भेटाउँला भनेर मैले परमेश्वरलाई धेरै प्रार्थना गरिरहेको थियो। परमेश्वरले त्यो बाटोहरू चाहिँ देखाउनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। परमेश्वरले चाहिँ असम्भव कुरालाई पनि सम्भव गरिदिनुहुन्छ होइन। त्यस कारणले हामी चाहिँ एकदम मनदेखि नै हामीले चाहिँ विश्वास गर्नु पर्यो होइन। मान्छेले यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर यो संसारी मान्छेहरूले हरेक कुरामा अल्झ्याउँछ नि, त्यसमा चाहिँ नअल्झ्याउनु होला। बिस्तारै बिस्तारै चाहिँ हाम्रो परमेश्वरले चाहिँ बाटो देखाउँदै हुनुहुन्छ के। मेरो एउटा छोरा छ, छोरी छ। म भूकम्प आउने सालदेखि नै म माइतीको शरणमा बसिरहेको। मेरो घर माइतीले फ्यामिलीले एकदम मलाई प्रभुमा गयो भनेर होइन थुक्ने कुट्ने त्यस्तोहरू मलाई गरेको थियो।
त्यसको लागि होइन, म मरे पनि बाँचे पनि म परमेश्वरकै हातमा राख्दछु भनेर म जङ्गलमा गएर मैले प्रार्थना गरेँ। मेरो घर चाहिँ काभ्रे पलाञ्चोक धुरपुरा हो, मेरो माइती नुवाकोट हो। अनि मलाई कति थुक्थ्यो, मलाई कति थुक्थ्यो, कति तिमीले छोएको पानी पनि खन्न तिमी, के अरे बाइबल धर्म मान्ने भन्थ्यो होइन। अनि त्यसपछि प्रभु म जान्दिनँ, त्यो थुक्ने कुट्ने त तपाईँ परमेश्वरलाई थुकेको हो भनेर मैले प्रार्थना गर्थेँ। म अहिले यो दिनहरू देख्ने थिएन, म परमेश्वर नपाएको भए म अहिले जीवित चाहिँ हुने थिएन। अनि जब म पोहोर, मेरो अपरेसन थियो, सिस पलाएको थियो मेरो अपरेसन।
नजरमा केही पनि लुकेको हुँदैन। परमेश्वरको नजरमा चाहिँ न दिनमा न रातमा सबै कुरो उदाङ्गो छ। तपाईँ को हुनुहुन्छ भने तपाईँको परिचय पनि परमेश्वरसँग छ। तपाईँलाई के भइरहेछ इत्यादि कुरा है। तर मैले आज सबैलाई मासमा एउटा कुरा थप, एकछिन, एकछिन बहिनी, एकछिन, एकैछिन ल, समय जान लाग्यो। म आज सबैजना मासलाई चाहिँ मैले के सिकेको छु यी दिनहरूमा, त्यो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँलाई जस्तै मलाई पनि छिछि र धुरधुर चाहिँ थियो, छ, अहिले पनि छ। तर मैले के सम्झ, मलाई त्यो वचन सुनायो, प्रचार गर्यो, यस्तो गर्यो भनेर आरोपहरू गर्ने त्यस्तोहरू छन्, हो कि होइन भन्नुहोस् त? तर जब आरोपहरू आउँछ, जब तपाईँ र मलाई विरोध आउँछ, त्यति बेला चाहिँ परमेश्वरले ठुलो काम गर्दै गरेको हुनुहुन्छ, ठुलो काम। अनि तपाईँले यशैया 17:54 मा पढ्नुहोस्, तपाईँको विरुद्धमा बनाइएको हात हतियार सबै काम नलाग्ने हुन्छ। हात हतियार सबै, पहिला यशैया 17:54 मा तिम्रो विरोधमा बनाएको सबै हात हतियार चाहिँ काम लाग्दैन, काम लाग्दैन, तिनीहरू चाहिँ सरममा पर्नेछ भनेर लेखिएको छ। भजन सङ्ग्रह सधैँ पढ्नुहोस् तपाईँहरू घरमा। अब म एउटा कुरा भन्छु है, म पनि त्यस्तै थिएँ। अनि हामी सबैजना, हामी एकदम नम्र प्रार्थना गर्थ्यौँ है, प्रभु यो दिनुहोस्, यो गरिदिनुहोस्, मलाई यो चाहिएको छ प्रभु, यो चाहिएको छ प्रभु, यो भन्थ्यौँ कि भन्थेनौँ भन्नुहोस् त? त्यसरी प्रार्थना गर्थ्यौँ। अब अहिले चाहिँ परमेश्वरले तपाईँ र मलाई मोर देन कन्करर, विजयीभन्दा बढी बनाउनु भएको छ। रोमी 8:35 मा होइन, 37 मा, विजयीभन्दा बढी। अब चाहिँ तपाईँ र मैले कसरी प्रार्थना गर्नु पर्यो? येशूको नाउँमा, येशूको रगतको शक्तिमा, येशूको रगतको शक्तिमा, तँ दुष्ट, तैँले मलाई छुनु पाउँदैनस्। तँ दुष्ट, तैँले मेरो परिवारलाई छुनु पाउँदै पाउँदैनस्। तेरो केही अधिकार छैन। ख्रीष्टमा तपाईँ र मलाई अधिकार दिनुभएको छ। आमेन। ख्रीष्टमा त्यो 39 कोर्राको चोटले तपाईँ र मलाई निको पार्नु भएको छ। उहाँले हामीलाई उहाँको रगतद्वारा चङ्गाइ दिनुभएको छ। अनि संसारमा हुने भन्दा महान चाहिँ उहाँ हामी भित्र हुनुहुन्छ भनेर पहिला यूहन्ना 4:8 मा तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ। यसकारण अब चाहिँ हाम्रो प्रार्थनाको ढाँचा चाहिँ यसरी बदलिँदै, येशूको नाउँमा तँ निको होए, तँ दुष्ट गर। मलाई यो भन्दै गर्दा यति थुप्रो कुराहरू मेरो मनमा याद आए। हामी यहाँनिर काठमाडौँमा धेरै अब लामो बसेको हो, नानी बिरामी, त्यो दुष्टले त नि हाम्रो बाइबल त यो त कडा न कडा खालको कभर त टोकेर त जम्मै यो त कि यसरी टोकेर त यो त सबै उप्काएर यस्तो बनाइदिएको। अन्तखेरि अब के के भन्ने, तर हामीले सिक्यौँ, दुष्टलाई चाहिँ हामीले भुइँमुनि लतार्नै पर्छ, दुष्टको टाउको कुचाउनै पर्छ। दुष्ट त येशूको नाम हामी डराउनु चाहिँ हुँदैन है। जब पवित्र आत्माको भरपुरी तपाईँ र ममा आउँछ नि, जब पवित्र आत्माको ताजा अभिषेक तपाईँ र ममा आउँछ, सबै डरहरू परमेश्वरले हटाइदिइसक्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई आजको दिनदेखि उसो चाहिँ साहसीहरू, साहसी छोरीहरू, बोल्डनेस दिनुभएको छ। त्यो आत्माको वरदानहरूले हामीलाई भर्नु भएको छ। त्यो आत्माको वरदानहरू कसरी प्रयोग गर्ने पवित्र आत्माले तपाईँ र मलाई सिकाउनु भएको छ। डराउँदै डराउँदै, अब मलाई के गर्छ होला, अब मलाई के गर्न, परमेश्वर पवित्र आत्माले सबै त्यो कुरालाई घरभित्र छ कि बाहिर छ कि कहाँ कहाँ लुकेर बसेको छ कि, येशूको नाउँमा तेरो तँ निस्केर गइहाल।
येशूको रगतको शक्तिमा तँ निस्केर गइहाल, तेरो केही अधिकार छैन। उहाँले भन्नुहुँदैछ उहाँको छोरा, अब उसलाई डर लाग्छ, उसलाई डर लाग्छ, केही गर्नु सक्दैन, अनि एक किसिमको भित्रै बसिराख्ने भएको होइन। तर येशूको नाउँमा तपाईँहरू तिन चारजना नजिकको तपाईँहरू मिलेर ढाँट्नुहोस्। येशूको रगतको शक्तिमा, पवित्र आत्माको अभिषेकमा सबै त्यो टुक्रा टाक्री, मैले भने नि त्यो यस्तो यस्तो टोकिदिने त्यो बहिनी त मेरो नानी हेर्नु आएको खासमा, त्यो नानी सानोलाई। अब त्यहाँदेखि त त्यो कहाँ गयो गयो, अब गाडी बसमा चढेर त्यो के भने भूत लागेको हो, दुष्ट आत्मा लागेको। यस्तो त करप्पै यसरी टोकेर त जम्मै कता गयो गयो खोज्दा त्यो जसको घरमा बस्नु भएको थियो त्यो दिदीले पुरा गाडी मान्छे लगाएर यताउता खोज्यो, तर कता कता लापत्ता भयो। परमेश्वरको जनहरूलाई हामीलाई दुष्टले एकदम दुःख दिन्छ। हामीलाई दुष्टले काम गर्नु दिँदैन, पवित्र जीवन जिउनै दिँदैन, हामीलाई शक्तिशाली हुनै दिँदैन। तर एकछिन मलाई हेर्नुहोस् ल, अब किनभने हाम्रो समय गयो, अब यहाँदेखि उसो त म पनि बोल्नु पाउँदिनँ हो, म पनि बोल्नु पाउँदिनँ। परमेश्वरले आजको दिन चाहिँ तपाईँ प्रत्येकलाई नै एउटा साहसको जीवन दिएर पठाउँदै हुनुहुन्छ। बोल्डनेस, पवित्र आत्माको अभिषेकमा जुवाहरू भचाइदिने, तपाईँको छोराको जुवाहरू भचाइदिने के के कुराहरू छन् त्यो सबै कुरा पवित्र आत्माको शक्तिमा परमेश्वरले सबै कुरालाई अनि अधिकारमा, उहाँको अधिकारमा। हालेलुया, हालेलुया। सायद अहिलेको हाम्रो सेसन यहाँसम्मै रहन्छ। यसपछि चाहिँ अब तपाईँहरू कतिजना एकछिनपछि जानु पनि हुन्छ होला है, नेक्स्ट सेसनमा बस्नुभयो भने राम्रो हुन्छ। तर म एउटा बिन्ती गर्छु, हामी यस समय चाहिँ अभिषेकको प्रार्थना गर्नेछौँ ल। अभिषेकको प्रार्थना, तपाईँहरू एकदम चिच्याउनु पर्दैन, चिच्याउनु पनि पर्दैन, काम्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। जे छ पवित्र आत्माबाट लिनुहोस्। ओके, यस्तो तपाईँहरू, सरी सरी भाइ, तपाईँहरू कराउनु पनि पर्दैन है, चिच्याउनु पनि पर्दैन। उठ्नुहोस्, यस प्रभु पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस्, मलाई अभिषेक गर्नुहोस् तपाईँले भन्नुहोस्। अनि उफ्रिनु पनि पर्दैन ल, उफ्रिनु, पवित्र आत्माले जे खन्याउनु हुँदैछ नि लिनुहोस्, तपाईँभित्र लिनुहोस्। पवित्र आत्माले तपाईँभित्र काम गर्दै हुनुहुन्छ। हालेलुया, आमेन। अब मेरो पछि पछि भन्नुहोस् ल। हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँको अभिषेकलाई म स्वीकार गर्छु, म ग्रहण गर्छु। मलाई भर्नुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्, तपाईँको शक्ति खन्याउनुहोस्, जुवाहरू भाँच्ने शक्ति, अखडाहरू भत्काउने शक्ति, स्वतन्त्र गर्ने शक्ति। ओ हालेलुया, हालेलुया। कुयरला सन्दारयमा। लिनुहोस् प्रभुबाट, लिनुहोस्। मलाई तपाईँको अभिषेक खन्याउनुहोस् प्रभु भनेर लिनुहोस्। ओ रा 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 सिया रा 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 सन्दारयमा सखा यो रलमा। सबै अन्धकारका शक्तिहरू, सबै दुष्टका कुराहरूलाई तपाईँले हटाउँदै हुनुहुन्छ। हालेलुया। ओरी अन्धकारमा शाखायरला सिन्दरा। हालेलुया, हालेलुया। आज तपाईँले आफ्नो छोरीहरूलाई स्वतन्त्र गर्दै हुनुहुन्छ। तपाईँले साहसिलो बनाउँदै हुनुहुन्छ। तपाईँले प्रभु तपाईँको छोरीहरूलाई जुवाहरू भाँच्ने, सबै प्रभु अखडाहरू भत्काउने तपाईँले जुन अधिकार दिनुभएको छ, धन्यवाद, धन्यवाद तपाईँलाई। हो अन्धकारमा प्रभु सबै डरहरू तपाईँले हटाइदिनु भएको छ, तपाईँले साहसी बनाउनु भएको छ प्रभु। अब यो ठाउँमा तपाईँले एउटा आश्चर्य काम गर्दै हुनुहुन्छ। तपाईँले यो ठाउँमा प्रभु तपाईँको महिमाको काम गर्दै हुनुहुन्छ। ओरी अन्धकारमा शिखायारालामा सन्दर। प्रभु तपाईँलाई प्रार्थना गर्दछु, तपाईँले प्रभु आफ्नो छोरीहरूलाई एउटा ब्रेक थ्रु तपाईँले ल्याउँदै हुनुहुन्छ। उनीहरूको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको श्रीमानहरूको जीवनमा तपाईँले एउटा ठुलो ब्रेक थ्रु ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया।
हियरला सन्दर, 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 सन्दर। ओरी अन्धकार सन्दर, सिकी अन्दर। हालेलुया। महिमा, महिमा प्रभु तपाईँलाई। ओ, तपाईँलाई महिमा। तपाईँ आश्चर्य महिमाका परमेश्वर, आश्चर्य काम गर्नुहुने तपाईँ महिमाका परमेश्वर। Hallelujah. Hallelujah. Yes, Lord. Yes, Lord. Yes, Lord. प्रभु, मेरो जीवनमा छुटकारा ल्याउनु भएको लागि धन्यवाद। भन्नुहोस्, मेरो परिवारमा छुटकारा ल्याउनु भएको लागि धन्यवाद। मेरो नानीहरूमा जुन रोकिएको आशिषहरू तपाईँले सबै हटाइदिनु भएको छ, धन्यवाद। रोग बिमारहरू निको पारिसक्नु भएको छ। प्रभु, तपाईँले आज शक्तिशाली छोरीहरू हामीलाई बनाउनु भएको छ। तपाईँले हामीलाई साहसिलो बनाउनु भएको छ। हाम्रो डरहरू हटाइदिनु भएको छ। Hallelujah. Hallelujah. Thank you. Thank you, Jesus. Thank you. अब हामी त्यो एउटा छोटो गीत, येशू जस्तै। येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नाममा होइन, ओ रा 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 रा।
हुन चाहन्छु येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नाममा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। हुन चाहन्छु येशू जस्तै।
तपाईँले गर्नुभएको अचम्मको कामको लागि धन्यवाद छ। हाम्रो जीवन तपाईँमा अर्पण गरेका छौँ। हाम्रो परिवारमा तपाईँ उत्साह लिनुहोस्। Thank you, प्रभु, येशूको नाममा।
हामी सबैजना आफ्नो स्थानमा बस्नेछौँ। अनि हामी ताली बजाएर गुरुआमालाई धन्यवाद दिनेछौँ। आशा छ तपाईँहरू आशिषित हुनुभयो होला। अनि यहाँहरू सँगसँगै म चाहिँ झन् एकदमै आशिषित भएँ।